मेरी आमैनी लु खत्तम भो, बर्बाद भो होइन। आज हेर्दा हेर्दै झापाको पथरियामा पनि आइयो गाछे। अब यहाँ आज म के गर्दैछु भने यहाँ भएको एउटा बेहुलीलाई मेरो गर्लफ्रेन्ड हो भनेर चाहिँ म भन्न जान्छु। मारी त्यही डाम्नाहरूले मलाई पनि त्यही मार्ने हुन् कि, तर हेरौँ है भिडियो चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूलाई मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला डाम्नाहरू। हे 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 हे।
तिमीले मलाई चिन्यौ? म को हुँ चिन्यौ तिमीले मलाई? चिन्यौ कि चिनेनौ? दीपकलाई चिन्छौ? दीपक जोशीलाई चिन्छौ? घुम्न जाने बेला सँगै जाने, सँगै कफी खान जाने, बिर्स्या हो मलाई? बिर्स्या हो? के हो तिम्रो पारा? अहिले यज्ञमा छौ, के गर्नु चिन्यौ होला मलाई?
तिम्रो त बिहेभन्दा अगाडि को को हिँड्यो, कता कता गयो, के हो तिम्रो तरिका?
उसको गफ सुन्नु न, के भन्न आएको हो।
तपाईँ त भिडियो लिनुहोस्।
त्यस पछाडि लिनुपर्ने कुरा गर्नुपर्ने गरौँला न।
तिम्रो इच्छा के हो? पहिले त भन्थ्यो दीपक तिमीसँगै बिहे गर्छु म, तिमीसँगै बिहे गर्छु भन्थ्यो। यस्तो ताल देखाउने हो तिमीले? के हो यो केटाभन्दा राम्रो सम्पत्ति छैन मसँग? हँ, यो केटाभन्दा कम छु म? के भन्न खोजेको तिमीले? के हो यो तिम्रो ताल? हँ, के गर्न खोजेको? मलाई किन तिमीले यसरी धिक्कार्यौ? तिमीले गर्न खोजेको चाहिँ के हो भन भन, म अहिले लिएर जान्छु तिमीलाई। हिँड मसँग, हिँड, बाइकमा राखेर लग्छु। तिमीले गर्न खोजेको के? मलाई चिनेको छौ तिमीले? हँ, रातभर फेसबुकमा कुरा गरेको म बिर्सिन्छु? It's prank video, shooting गरेर आएको हो।
राम्रो प्र्याङ्क भयो।
दिदी माइन्ड नगरिदिनु होला है, I'm so sorry यदि गल्ती भएछ भने है। म यस्तै इन्टरटेनमेन्ट भिडियो बनाउँछु के, एकचोटि स्माइल दिनुहोस् न। कसैले पनि चाहिँ केटाले केटी माग्न जाओस्, चाहे केटीले केटालाई चाहिँ होइन भेट्न आओस्, त्यति बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि जब केटाले केटीको घर जान्छ, तिम्रो बोयफ्रेन्ड छ कि छैन, कसैसँग लभ चक्करमा छ कि छैन, यो कारणले पनि अहिले के भइरहेको हुन्छ भन्दाखेरि घरको चाहिँ होइन प्रेसरले गर्दा विवाहमा चाहिँ बाध्य भएका हुन्छन् र लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि घरबार एकातिर र त्यसपछि माया प्रेम अर्कातिर हुन्छ। त्यसले गर्दा घर सम्बन्ध बिग्रिरहेछ। त्यही भएर यो मैले मेसेज दिन खोजेको हो, अरू केही पनि होइन। एकचोटि मन परेमा सबैले चाहिँ मेरो च्यानल हेरिदिनु
भाइको प्र्याङ्क मैले धेरै हेरेँ।
दिदी।
ए भाइ शान्त, म भन्छु, म भिडियोमा आएको छैन मित्रहरू, तपाईँ हेरिरहनु भएको छ होइन। यसमा चाहिँ बेहुलाको बुवा आमालाई पनि थाहा छ, यो हामीले हिजै गर्ने भनेर प्लान बनाएको, तर उहाँनिर असर पर्छ भनेर हामीले चाहिँ आज यहाँ गरेको है।
भाइलाई त मैले धेरैवटा प्र्याङ्कमा देखेको छु।
3 दिनदेखि लुकाएर राखेको थियो हामीले उसलाई।
कलाकारले हँसाउन पनि जान्छ, रुवाउनु पनि जान्छ, दुवै कुरा हो होइन। यो हाम्रो विधा हो के, त्यही भएर म 2 दिन अगाडिदेखि लुकेर बस्नु परेको थियो। मैले म बोली देखाइनँ, कता खाना।
एकातिर र लभ अर्कोतिर हुनेहरूलाई जो चाहिँ परिवारको दबाबमा चाहिँ परेर बिहे गर्छन् होइन, तिनीहरूलाई तपाईँको सन्देश के छ?
यस्तो परिवारको दबाबमा परेर बिहे गर्नेहरूको त अब समस्या त आइ नै रहन्छ होइन, तर पनि यस्तो समस्याहरू नआओस्, उहाँहरू आफै खुसीले बिहा गर्न चाहनुहुन्छ भने।